हेलो गाइज, ल हामी चाहिँ आज बिदाको दिन यसो घुम्न जानु लाग्छौँ बाहिर। यता यहाँको चाहिँ हङ्गेरीमा एउटा ताल छ अरे, सानो सानो ताल छ अरे।
Hello
अब त्यहाँको चाहिँ एउटा भिडियो बनाएर हाल्छौँ। अब रुमबाट चाहिँ निक्लिन लाग्यो। यो चाहिँ हाम्रो होस्टेल। ल हामी चाहिँ तिनजना हिँड्यौँ है। म ऊ भाग्यो, त्यो चाहिँ भाग्यो है, भाग्यो भाग्यो। यता मनोज भाइ।
Hello guys.
I love you all.
ए भाग्ने केटा यही हो, भाग्ने केटा यही हो।
आउटफिट हेरौँ न, देखाउँ न आउटफिट। टक्क यस्तो ब्याग पनि हुन्छ क्या, टक्क हेरौँ न मेरो आउटफिट।
मैले चाहिँ खोल्नु पऱ्यो नि यार।
चस्मा बाँकी छ, चस्मा चाहिँ अहिले एकछिनमा। ओके गाइजहरू, यसै तातो तातो सबै कुरा हेर्नुहुन्छ क्या।
ल हामी चाहिँ अब हिँड्दैछौँ बाटो बाटोमै। यहाँबाट लगभग 1 किलोमिटर जति हिँड्नुपर्छ।
गाडी क्या हेरे यस्तो गाडी क्या, गाडी
जम्मा कहाँ हो नि, बढी छ।
1 किलोमिटर छ त, धेरै छैन नि त। कहाँ हुनु आज लगभग 200-300 मिटर त आइसक्यो त।
कहाँ ठुल्ठुलो आउँछ यार भर्खर। ए बोल्दैन भयो त यार।
आइएछ कि यार। यिनीहरूलाई फेरि ठ्याक्कै ठ्याक्कै नापे चाहिँ भन्छन् होइन, एभरेजमा भनेको होइन।
बाहिर त हिँड्ने है। है पहाडी यो गाडी त यत्रो घुमाएर उहाँ पुग्छ त अनि त यार। हजुर
त्यो क्यामेरामा बोल्दै हिँड नि यार, यहाँ भ्लग बनाइरहेको छु, युट्युबमा हाल्ने हो यार।
ए ल, यस्तो हो के, अब कुरा चाहिँ यस्तो हो क्या।
कमसेकम यार सब्सक्राइब पनि बढाउनु पऱ्यो नि यार, एक्लै बोल्दै हिँडेर के फाइदा भएर।
टोपी मिलेन के हो र?
मिलेखा मिलेखा ऊ त नक्कले।
टोपीमा यतै कपाल देखाउँ न,
ओए
कहाँबाट हावा घुसिआयो त यार।
त्यो चाहिँ हिजो मैले हान्दै है फेरि कप लगाइरहेको थियो राति राति होइन, अँधेरामा टोइलेटमा काटिदिएको।
कपाल है जे बोले नि भयो है, त्यसकोमा काटेको। अब टोइलेटमा बाथरुम भन्नु न अलिकति यार,
टोइलेटमै हो भाइ।
टोइलेट यतापट्टि थियो यार,
मैले नि अलिअलि माथिसम्म काटेको हो, देखे होइन तिमीलाई?
अलिकति देखिनु सफल भएन।
यहाँ त सबै आफैले हान्ने नि, यहाँ कपाल काट्दा त सुकिन्छ भाइ। भर्खर भर्खर नयाँ आएको, यहाँ राम्रोसँग स्यालेरी बुझ्न पाइसकेको छैन होइन।
दाइले चाहिँ बुझ्नुभयो, दुईवटा दाइहरूले।
कसले? यता त बुझेँ, टन्नै हो, सबभन्दा धेरै बुझ्ने सबभन्दा सानो मान्छेले।
लगभग 1 करोड पुग्न चाहिँ 99 लाख,
बाबा
1 करोड पुग्न चाहिँ 79 लाख बाँकी छ।
99 लाख बाँकी चाहिँ थियो होइन। राम्रै बुझेको दाइले।
अस्ति हिजो 1 लाख आयो, ठ्याक्कै एक पुग्यो।
ठ्याक्कै है, बोनस आइदियो हो र।
ल म चाहिँ अब ब्याक क्यामेराबाट चाहिँ यतापट्टि यो बाहिरको सिन अलिअलि फोटो गराउँछु है, ल भिडियो निकाल्छु।
It's motherfucking view है गाई। इङ्ग्लिस पनि बोल्नु पऱ्यो नि त फेरि।
हङ्गेरी हेर्दा लाग्छ कि अरे नेपाल जस्तै जस्तै भन्दै ठ्याक्कै रहेछ।
छैन
होइन होइन, किन्दै किन्दै
त्यो एउटा भिडियो हेर।
जे पायो भने
अहिले ऊ त बारीमा गएर यी ठ्याक्कै नेपालकै जस्तै बारी छ भन्दै हान्छ नि एउटाले के होइन त्यहाँनिर
तर होइन दाइ, छैन यार, कति पनि छैन, जुनै एङ्गलबाट पनि छैन। यो झाडी पनि अर्कै टाइपको छ यार, बाल्ली राम्रो खाले के नखोज्दा।
होइन यहाँको त त्यो बिउने रुखहरू नै अर्कै छ त, रुख झार हिउँले खाएको त
रोमानीतिर त बाटो त
यो झाडी हेर्न
त्यो हो।
बस आयो नि त दाइ, रोक्नु पर्यो।
बस आउँदैन त्यो त्यहीँ रोकिएको।
दाइ, हेर्नु न, झाडी पनि नकटार्ला जस्तो हो नि, नेपालको त पुरै जङ्गल छिर्नै नमिल्ने हुन्छ नि त।
यो अब समरमा चाहिँ दामी हुन्छ होला कि होइन। अब बिस्तारै हिउँ पर्नु बन्द हुन्छ, अलिक गर्मी बढ्दैछ नि त।
बवाल। तिमीले बसन्त बोकेर आयो भन्ने गीत छ त अनि, अब बसन्त आउँछ नि त अनि, चैत वैशाख सुरु हुन्छ नि यहाँको नि।
हरियाली भन्छ यहाँ त,
हरियाली हरियाली
सिजन चाहिँ एउटै है
दामी देखिन्छ है किन
बसन्त छायो।
नेपालको र यहाँको सिजन चाहिँ। यो चाहिँ खतरा गह्रो हो क्या यो चाहिँ। हामी
यता पनि देखाउँ न, यता उता मात्र भयो कि त्यो गरा है, त्यो गरा पनि कति देखिने नाना मलाई।
यहाँ फाँडी फाँडी गफ पख यहाँ गाडी आइरह।
यता होला नि जाने हामी।
त्यसको
फाँडी फाँडी गफ हान्दै हिँडिरहने केटाहरूले गह्रो हानिदिने यार। अब यो यत्रो
गाडी आएको त होइन, गरा होइन फाँट भन्छ नि त्यहाँ, गरा भनेको।
बारी बारी टाढी बारी टाढी बारी होइन,
हामी कहाँ गरा लिने जस्तो छौँ, हामी फाँटै लिँदैनौँ जस्तो।
एउटै हो कि यो सबै, त्यही भएर एउटा गरा भनेको होइन।
हुनसक्छ।
सानोलाई गरा भन्छ, यसलाई फाँट हो क्या।
I love you, I love you.
घामले नि भए पोल्छ क्या हो यार। अब एकछिनमा त्यो त
पोल्दैन घाम त त्यो नि।
Running हानौँ भनेको यस्तै आएको नि त रहेछ।
यहाँ घाम चाहिँ देखिनु मजाले लागे जस्तो देखिनु, तर तातै नहुने कि।
रनिङ त हान्ने ल ठिक भन्यो तिमीले, टुक्क टुक्क के यस्तो
त्यही ठाउँ छ त रनिङ हान्ने। त्यही भने अब दाइले, यस्तो
भात खाएर आएर रनिङ गर्ने, बिहान उठेर आउनुपर्छ नि रनिङ गर्नलाई होइन,
बिहानै रनिङ गर्नुपर्छ भन्ने
बिहान हो नि रनिङ गर्नु त।
एक्सर्साइज भने जतिखेर पायो उतिखेर गर्ने।
जतिखेर फुर्सद मिल्यो त्यतिखेर एक्सर्साइज हानिदिइहाल्ने झ्याप्प लाएर।
जे बोल्दैन भयो बिहानै गर्नुपर्छ।
ल हामी चाहिँ अलि अगाडि केही नयाँ देख्यो भने फेरि भिडियो बनाउँछौँ है। युरोपको घरहरू, खेत पुरै है, यत्रो बारी।
यहाँ त अब घर सस्तै बस्छ होला क्या।
बाटो चाहिँ एउटाबाट गएको, लास्टमा चाहिँ नो एन्ट्री रहेछ, एक्जिट रहेछ, बन्द रहेछ बाटो, स्टप रहेछ।
यो बाटो कहाँ जाने होला
त्यहाँबाट फेरि लोत फर्किनु पर्यो।
खासै टाढा त छैन होइन, तर
कसलाई भने
टाढा त छैन
घुमाइदा चाहिँ यत्रो घुमियो।
किन 1 किलोमिटर भन्नुभएको थियो, 1 किलोमिटर त त्यही एक राउन्डमा
कसलाई भने
त्यो फोकटिया त्यत्रो गएर फर्किनु पऱ्यो नि त।
किन्दा 1 किलोमिटर त एउटा गरालाई लाग्यो होला राउन्ड, त्यो अहिले किन्ने भने गरालाई।
अनि ओके, आउँदा आउँदै जङ्गलमा आइयो हामी चाहिँ। कहाँ हराउने हो? के छ अब खबर?
डर
त्यसो नि त।
काले कन्हैयाहरूको पैसा नलाउनु पर्दो रहेछ। के हो र मनोज है, काले कन्हैयाहरूको दिमागमा लाग्यो भने यस्तै हुने रहेछ।
ठिक छ।
Peace out guys, peace out, peace out.
ए भाइ, यस्तो खतरा ठाउँमा हिँडिराखेको।
हेर्नु न पुरै फोहोरहरू
यहाँ हेर न माथि, हेर न माथि पुरा खतरा देख।
यस्तो नि युरोप हो त नि,
किन्दा पुरै फोहोरहरू फालिदिँदो रहेछ त नि मान्छेले।
यस्तो नि युरोप हो त नि।
यहाँ हेर न, यहाँ तल हेर न, खतरा देख्यो माथि।
म केटाहरू थिए सरले चस्मा लगाइदिने, चस्मा लगाइदिने, के सुन्ने भने म त खस्ता हो। हाम्रो के छैन माछा
हावा माछा हेर, नहर हेर, के छ हेर।
यस्तो पोहोर पानी
हाँसतिर उयो हाँस मारौँ है उहाँ हेर्नु त,
पालेका होला नि,
खोले हाँस हो क्या यो।
होइन पालेका।
कहाँ पाल्छ दाइ यार, यही साइडै हो।
हामी ठाउँमै आइयो नि आउनु त। ल पाटो
बाटो कति कि दाइ, यही बाटो हो, यही बाटो हो।
हँ, यही बाटो हो र। यहाँको फेरि उल्टो हुँदो रहेछ कि होइन?
बाटो हाम्रो लागि हो नि त। अनि
हँ,
हेर हेऱ्यो मलाई, हेऱ्यो
हेरी त्यसले हेरी है, कसलाई हेरी? तेजेन्द्रलाई हेरी क्या।
हेर्न हेर्न केटा हो को आयो डबल हो त अब मार्छौँ त।
बिहा नभएको तेजेन्द्रै छ।
बिहा भएको नभएको भन्ने कुरा होइन।
ठाउँ चाहिँ दामी देख्यौ, ठाउँ चाहिँ दामी रहेछ।
हजुर
के दामी भन्ने
यता फेरि चित्त दुख्यो, यहाँ बिहा भएको नभएको भन्ने हुन्न अरे। यस्तो रमाइलो हेर केटाहरू, युरोप
माया भनेको मायै हो।
त्यसले नि मेरो जस्तै व्हाइट लागिरहेछ कि दाइ,
हो, व्हाइट व्हाइट मिलेर।
त्यही भएर पनि त्यसले मैला हेर्नु
हेर भाइ, घर फेरि बहिनीले हेरेर गाली फेरि यहाँ भिडियोमा युट्युबमा हाल्ने फेरि।
आफ्नो कपडा जस्तो देखेपछि होइन केन्द्र
युरोप छिरेर तेरो नियत बिग्रियो यहाँ आउला
घरतिर कुरो
कुरो भइसक्यो।
अँ,
त्यो छोरीले नै हेर्छ नि फेरि
त्यो अघि उताबाट आउने बाटो यही हो कि मनोज? यताबाट गयो नि, यताबाट गयो नि भनेको मैले।
गाडी आएको भ्यूकै लागि आएको
ल है, हामी चाहिँ फाइनल्ली घुम्दा फिर्दै यता घरि यता जाऊ घरि उता जाऊ, काले कृष्णले घुमाए
दाइ उता पुल रहेछ
भिडियो चाहिँ एउटा खतरा खाले बनाइन्छ क्या।
1 किलोमिटरमा 2 किलोमिटर बनायो भन्दा भन्दै ल हामी चाहिँ फाइनल्ली पोखरीमा चाहिँ आइयो है।
यहाँबाट टक्क हिँड्छ, यताबाट भिडियो बनाउँछ क्या एउटा। लभ you guys.
ल
Finally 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 finally
यो चाहिँ Phewatal हो, लेखनाथ ताल उतापट्टि छ,
यही हो है, यो चाहिँ हङ्गेरीको फेवाताल, नाम त थाहा छैन।
फेवातालै हो। डुङ्गा फेवातालमा चाहिँले डुङ्गा चलाएर भने
राम्रो आएको छ। ल यहाँको चाहिँ
उताबाट जानु उताबाट किसिमलाई
टक्क यस्तो के अब चाहिँ टक्क के कस्तो भनेपछि उताबाट भिडियो बनाउने यताबाट हिँड्ने हो कि टक्क यसरी के।
एउटा दुइटा सर्ट चाहिँ हानिन्छ हामीले, राम्रो छ। ल है, ताल यस्तो छ।
ताल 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 मुस्किल ताल।
ताल ताल।
यहाँ चाहिँ गर्मीमा पौडी खेल्न आउनुपर्छ केटाहरू। ए अब मेरो
हो त्यसरी बनाइहाल्नु पहिला, अहिले
चाहिँ ताल छ मजाले।
फोटो खिच्न त यहाँ पुलमा मजा छ यार दाइ यार।
पुलमा त नेपालमा जति पनि खिचिहाल्यो नि। यहाँ मेरो मोबाइलमा ब्याट्री सकिन लाग्यो कि, एकछिन यहाँ भिडियो बनाइहालौँ। यहाँ तालमा आउने भनेर आउने, अनि यहाँ तालको भिडियो नगराइदिने भएपछि त के फाइदा भयो त? मोबाइल झर्लाई। यो चाहिँ ल केटाहरू आऊ ल, के छ कस्तो लाग्छ त तालमा फाइनल्ली घुम्दै फिर्दै उल्टो उल्टो बाटो भयो नि आउँदा आउँदै।
त्यो चाहिँ साउदी अरबतिरको ताल जस्तो भयो कि यो चाहिँ।
साउदी अरबको ताल भनेको त आइज भने हुन्छ।
यहाँको ताल भनेको त पोखरी भन न।
ताल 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 ए ताल केटा।
यहाँ लेखेको छ नि, यस्तो यस्तो माटा हो यो चाहिँ, यस्तो नगर्नु होला, फोहोर नगर्नु होला, माछा नमारिदिनु होला भनेको त।
यो सायद केटाकेटीको पेन्टिङ गरेर हो।
केटाकेटीहरू छापिरहेको छ।
राम्रो छ, कुल छ। अलिक गर्मी महिनामा चिल गर्ने ठाउँ रहेछ यो चाहिँ।
उता रहेछ नि त ठाउँ त, ऊ केटाहरूको डुङ्गा पाइने ठाउँ त उता रहेछ। पौडी खेल्ने आउने घाममा सुत्ने होइन र? यता गरौँ न त भिडियो। दिउँसोको कति बजे रनिङ हान्यो? दिउँसोको आज कति बजे?
2:30 भयो।
रनिङ हानेको त।
त्यो नाइट ड्युटी गरेर आयो होला नि।
दाजु फोटो चाहिँ बेलैमा खिच्नु पर्दो रहेछ दाजु।